Energy drink.
प्राविधिक गडबडीका कारण खबर प्रसारणमा ढिला हुन गएकोमा क्षमा प्रार्थी छौं। नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। सगरमाथा आरोहणमा कामी रिता र लाक्पा शेर्पाको नयाँ इतिहास। बधाई दिँदै प्रधानमन्त्री शाहले गरे उच्च सम्मान र प्रशंसा। प्रत्येक वर्ष सवारी दुर्घटनाबाट 2800 देखि 3000 जनासम्मको मृत्यु। सडक अनुशासन र सुरक्षामा ध्यान दिनुपर्नेमा जोड।
अडिट हुनु, यसको अडिट चाहिँ अनिवार्य।
देशभर विभिन्न कार्यक्रम गरी मदन आश्रितको स्मरण। जनहितलाई सर्वोपरि राखेर अघि बढ्न एमालेलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव।
राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर।
14औं महाधिवेशनबाट निर्वाचित नेताहरू समेट्न आफू तयार रहेको कंग्रेस सभापति थापाको भनाई। छलफलमा आउन असन्तुष्ट पक्षलाई आग्रह। काठमाडौँको मत्स्य गाउँमा आजदेखि एक महिने पुरुषोत्तम मेला सुरु। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुने विश्वास। अस्ट्रेलियामा जलवायु परिवर्तनको तीव्र असर। आगामी वर्षहरूमा आवास संकट अत्यन्त गम्भीर बन्न सक्ने अध्ययन प्रतिवेदन सार्वजनिक। र एसियन गेम्स क्वालिफायर खेल्न जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई, राम्रै परिणाम हासिल गर्ने विश्वास। खबरको सिलसिला प्रारम्भ गरौं सगरमाथा आरोहण सम्बन्धी प्रसंगबाट। कीर्तिमानी आरोही कामी रिता शेर्पाद्वारा विश्वको सर्वोच्च शिखर सगरमाथाको 32औं पटक सफल आरोहण गरेका छन्। उनले आज बिहान 10:12 विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको सेभेन समिट ट्रेक्सले जनाएको छ। सफल आरोहणपछि उनी अहिले आधार शिविरतर्फ ओर्लने क्रममा रहेका छन्। 56 वर्षीय कामी रिता एभरेस्ट म्यानको उपनामले चिनिन्छन्। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान उनकै नाममा छ। सन् 1994 देखि सगरमाथा आरोहणको यात्रा सुरु गरेका कामी रिताले सन् 2026 सम्म आइपुग्दा पर्वतारोहणको क्षेत्रमा अद्वितीय र अतुलनीय सफलता हासिल गरिसकेका छन्। उनलाई नेपालको राष्ट्रिय गौरव मात्र नभई विश्व पर्वतारोहण समुदायकै एक सर्वोत्कृष्ट प्रतीकको रूपमा पनि लिइन्छ। यसैबीच विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो टेक्दै माउन्टेन क्वीन उपनामले चिनिने लाक्पा शेर्पाले नयाँ कीर्तिमानी रचेकी छिन्। माउन्टेन क्वीन उपनामले चिनिने शेर्पाले आज बिहान सगरमाथाको 11औं पटक सफल आरोहण गरी महिलातर्फ विश्वमै सर्वाधिक आरोहण गर्ने आफ्नो ऐतिहासिक कीर्तिमानलाई थप उचाइमा पुर्याएकी छिन्। उनले आज बिहान 9:30 बजे सगरमाथाको सफल आरोहण गरेकी हुन्। लाक्पा सङ्खुवा सभाको मकालुमा जन्मेकी हुन्। उनले सन् 2000मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरेकी थिइन्। प्रधानमन्त्री बालेन्द्र शाहले पर्वतारोही कामी रिता शेर्पा र लाक्पा शेर्पालाई बधाई तथा उच्च सम्मान व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री शाहले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका कामी रिता शेर्पा र 11औं पटक सगरमाथा आरोहण गर्ने लाक्पा शेर्पालाई बधाई तथा उच्च सम्मान व्यक्त गरेका हुन्। उनले आरोहीहरूको सफलताले नेपालको पर्वतीय पर्यटनलाई अझ विश्वसनीय, गौरवपूर्ण र आकर्षक बनाउँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानलाई अझ उज्यालो बनाउने विश्वास लिएको बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको आत्मसम्मान, साहस, धैर्य र हिमाली सभ्यताको सर्वोच्च प्रतीक भएको उल्लेख गर्दै प्रधानमन्त्री शाहले नेपालको पर्वतारोहण इतिहासमा शेर्पा समुदायको योगदान असाधारण र अनुपम रहेको भन्दै प्रशंसा गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्न मदन आश्रितको प्रेरणा लिनुपर्ने बताएकी छिन्। तात्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवसबारे बल्खुमा आयोजित कार्यक्रममा उनले एमाले जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नुपर्ने बताएकी हुन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले कार्यकर्ताहरू जनताको बीचमा पुगेर जनताको सुख दुःखमा सहभागी हुँदै सकारात्मक राजनैतिक संस्कार निर्माणमा सक्रिय हुनुपर्नेमा जोड दिइन्।
आज मदन आश्रितको स्मृतिको अवसरमा हामीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्ने प्रेरणा लिनुपर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले जनताको बहुदलीय जनवाद जबज नेपाली समाजको यथार्थमा आधारित मौलिक राजनैतिक विचार भएको दावी समेत गरिन्। कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले धुलो टकटकाएर मदन आश्रितले देखाएको बाटोमा पार्टीलाई अघि बढाउने उद्घोष गरे। उनले चुनावमा हार जित स्वाभाविक भएकोले पार्टीलाई पुनः नयाँ संकल्पका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गरे।
हारलाई पीडाका रूपमा सधैँभरि रहिरहन दिनु हुँदैन। हारबाट कोही खुसी हुँदैन, हारले पीडा दिन्छ नै, तर त्यो पीडालाई निराशामा, निराशालाई पलायनतामा बदल्न दिनु हुँदैन। हारलाई सङ्कल्पमा बदल्नु पर्दछ, सङ्कल्पलाई उद्देश्यसँग जोड्नु पर्दछ र उद्देश्यलाई स्वाभाविक रूपमा सफलतातर्फ डोर्याउने आँट र हिम्मत गर्नुपर्दछ।
महासचिव पोखरेलले पार्टी कार्यालयको नयाँ भवन बल्खुमै निर्माण गरिने पनि बताए। यसबारे भोलि बस्ने सचिवालय बैठकले औपचारिक निर्णय गर्ने बताए। कार्यक्रममा पार्टीका उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल लगायतले भण्डारीले स्मृति दिवसलाई केवल औपचारिक कार्यक्रमको रूपमा नभई वैचारिक पुनर्जागरण र नयाँ संकल्पको अवसरको रूपमा लिनुपर्ने बताए। नेपाली कंग्रेसका सभापति गगन थापाले 14 महाधिवेशनबाट निर्वाचित नेताहरूलाई समेटेर अगाडि जानु आफू तयार रहेको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा सभापति थापाले विशेष महाधिवेशनमा छुटेको नेताहरूलाई केन्द्रीय समिति र अन्य समितिहरूमा समेट्ने प्रस्ताव राखेका हुन्। उनले निर्वाचन समिति, सदस्यता छानबिन समिति र अनुशासन समितिमा पनि बाहिर रहेका नेतालाई समेटेर 15औं महाधिवेशन पारदर्शी गर्न चाहेको बताउँदै छलफलमा आउन इतर पक्षका नेताहरूलाई आग्रह समेत गरे। सभापति थापाले पार्टीमा विशेष महाधिवेशनमा सहभागी भएको र नभएको आधारमा विभेद नगर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
14 महाधिवेशन निर्वाचित हुनुभएका जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, जसलाई जे ठाउँमा राख्यो राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो।
सभापति पार्टीले नागरिक अधिकार र आत्मसम्मानका विषयमा कुनै पनि सम्झौता नगर्ने स्पष्ट पारे। कार्यक्रममा महामन्त्री प्रदीप पौडेलले कंग्रेसले लडेर स्थापित गरेको विधिमा विधि र स्थापनाको लागि केही नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आएको बताए। उनले प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप समेत लगाए।
प्रतिपक्षको बेन्चमा बसेर अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन? त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ?
महामन्त्री शर्माले प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको दावी समेत गरे। सरकारले समयमै सीमाभित्र राख्न नसकेमा लोकतान्त्रिक मूल्य र प्रणाली गम्भीर संकटमा पर्न सक्ने भन्दै लोकतान्त्रिक चरित्र कमजोर भएको राज्यले नागरिकलाई पीडा दिने उनको भनाइ छ। परराष्ट्र मन्त्री शिशिर खनालले अल्पकालीन राजनीति भन्दा दीर्घकालीन योजनामा स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताएका छन्। काठमाडौँको टोखा नगरपालिकाले आज आयोजना गरेको आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट तर्जुमाको लागि सल्लाह सुझाव संकलन कार्यक्रममा बोल्दै उनले दीर्घकालीन योजना निर्माणमा स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताएका हुन्। परराष्ट्र मन्त्री खनालले अबको समय राजनैतिक लाभभन्दा माथि उठेर काम गर्ने बेला भएको स्पष्ट पारे।
वर्षमा जाने भएको भए राजनीतिलाई हेर्नु पर्थ्यो होला। अब मेरो मेयर साहबलाई यो वर्ष राजनीतिलाई हेर्नुबाट हजुर मुक्त हुनुहुन्छ, बरु हामी मुक्त हुन सक्दैनौँ होला, हजुर चाहिँ मुक्त हुनुहुन्छ। त्यसले गर्दाखेरि अब राजनीति होइन, अब हजुरले लेगेसी हेर्नु पर्ला। मेरो सुझाव यहाँहरूलाई।
काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद समेत रहेका मन्त्री खनालले टोखाको दक्षिणी भेग नजिकै बाक्लो बस्तीले भरिएको र उत्तरी भेगमा अझै पनि खुला जमिन बाँकी रहेको भन्दै व्यवस्थित शहर निर्माणमा ध्यान दिनुपर्ने बताए। उनले टोखाको ऐतिहासिक नेवारी बस्ती र शनिबार लाग्ने बजारलाई व्यवस्थित गर्दै पर्यटन प्रवर्धन गर्नुपर्नेमा पनि जोड दिए। विश्व सडक सुरक्षा सप्ताहको अवसर पारी आज काठमाडौँमा सचेतनामूलक र्याली निकालिएको छ। सडक सुरक्षाप्रति नागरिकलाई सचेत बनाउने उद्देश्यले ट्राफिक प्रहरीले र्याली निकालेको हो। कार्यक्रममा ट्राफिक जनचेतनामूलक प्ले कार्ड र ब्यानर प्रदर्शन गरिएको थियो। ट्राफिक प्रहरीले सडक दुर्घटना न्यूनीकरणका लागि जनचेतना नै सबैभन्दा प्रभावकारी उपाय भएको ट्राफिक प्रहरीको भनाइ छ। र्यालीकै क्रममा सर्वसाधारण तथा सवारी चालकलाई पर्चा, पम्पलेट र स्टिकर समेत वितरण गरिएको थियो। सप्ताहको अवसर पारी ट्राफिक प्रहरीले हेलमेटको सही प्रयोग, तीव्र गति नियन्त्रण, लेन अनुशासन, मोबाइल प्रयोग नगर्ने तथा ट्राफिक नियमको पालना गर्नुपर्ने विषयमा जानकारीमूलक कार्यक्रम गर्दै आएको छ। देशभर 64 लाख भन्दा बढी सवारी साधन दर्ता छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 18 लाख सवारी साधन दर्ता भएको र 14 लाख सवारी दैनिक सडकमा गुड्ने अनुमान गरिएको छ। उपत्यकामा वर्षेनी साना ठूला गरी 10,000 बढी सडक दुर्घटना हुने गरेको छ। सो दुर्घटनामा परी 200को मृत्यु तथा 8,000 बढी घाइते भएका छन्। सडक संरचना व्यवस्थित हुन नसक्नु, सवारी साधन अत्यधिक वृद्धि लगायतकै कारणबाट सडक दुर्घटना बढेका छन्। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र नभएर मानव जीवन संरक्षणसँग प्रत्यक्ष जोडिएको बताएका छन्। विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसर पारी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको प्रभात फेरी समापन कार्यक्रममा सचिव सिग्देलले सडक सुरक्षामा मानवीय पक्षको ठूलो भूमिका हुने भन्दै सडक अनुशासन र सडक सुरक्षामा अझै बढी ध्यान दिनुपर्ने बताएका हुन्। उनले वर्षायाममा सडकमा देखिने बाढी पहिरो जस्तो समस्यालाई समाधान गर्न राज्यले काम अगाडि बढिरहेको पनि जानकारी दिए।
सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र होइन, यो मानव जीवनको संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय हो। एउटा सानो लापरवाहीको कारणले परिवार उजाडिन सक्छ, भविष्य समाप्त हुन सक्छ र समाजले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले सडक सुरक्षा सबैको साझा दायित्वको विषय हो।
कार्यक्रममा नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष सरोज सिटौलाले सडक दुर्घटनाको न्यूनीकरणको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने बताए। उनले कतिपय दुर्घटना चालकको लापरवाहीले मात्र नभएर सडककै कारणले पनि हुने भएकोले सडक निर्माण गर्दा पनि ध्यान दिनुपर्नेमा जोड दिए।
सुरुमै सडकहरूभन्दा या चाहिँ कोरिडोरहरूभन्दा विभिन्न ठाउँभन्दा अत्यन्त धेरै नागबेलीहरू, मदन भण्डारी राजमार्ग लगायत विभिन्न ठाउँमा नागबेलीहरू बाटोहरू बनेका छन् भने पहिले स्टार्टमै साह्रै लङ टर्म ढङ्गबाट जाने दुर्घटना न्यूनीकरणको त्यो बाटोको लागि बनोस् र यसको सबै किसिमका बाटो बनेपछि यसको अडिट हुनु, यसको अडिट चाहिँ अनिवार्य रूपमा अडिट हुनको लागि यो सडक सुरक्षा बोर्डलाई म विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक उमाकान्त चतुर्वेदीले प्रत्येक वर्ष 2800 देखि 3000 सम्म दुर्घटनाबाट मृत्यु हुने गरेको तथ्याङ्क रहेको भन्दै यस विषयमा सबै सरोकारवालाहरूले ध्यान दिनुपर्ने बताए।
यो भनेको सामूहिक प्रयास हो। खालि ट्राफिक मात्रै बाटोमा चाहिँ सिटी फुकेर दुर्घटना न्यूनीकरण बिल्कुलै हुँदैन, कुनै हालमा हुँदैन। खास गरेर चाहिँ हाम्रो चालकहरूभित्र नै अनुशासन आउनुपर्ने अवस्था छ।
तीव्र गति र चालककै लापरवाहीको कारणले गर्दा हुने मृत्युहरू लगभग 71% छ।
कार्यक्रममा हेलमेट तथा सीट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरी सवारी नचलाउने, ओभर स्पिड नगर्ने, ट्राफिक संकेतको पालना गर्ने, पैदल यात्रुको सुरक्षामा ध्यान दिनुपर्ने लगायतका विषयमा जोड दिइएको थियो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरूको घर टहरामा डोजर चलाएर हटाउन खोजेको भन्दै आज बुटवलमा प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूले व्यवस्थित बसोबासको व्यवस्था नगरी डोजर नचलाउन माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। आजदेखि देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थितहरूको राष्ट्रिय भेला सुरु भएको बुटवलमा प्रदर्शन गरिएको हो। सो क्रममा उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरे। विभिन्न प्रदेश र 22वटा जिल्लाबाट सहभागी भएका भूमिहीन सुकुम्बासीहरूको उक्त र्याली ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। चर्को गर्मीका बीच छाता ओढेर महिला तथा वृद्ध वृद्धा समेत र्यालीमा सहभागी भएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। लमजुङको मर्स्याङदी गाउँपालिका 4 जगतमा दोस्रो जगत तातो पानी महोत्सव 2083 सञ्चालन गरिएको छ। आन्तरिक तथा विदेशी पर्यटकलाई तातो पानीको पहिचान तथा यसको महत्वबारे जानकारी गराउने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। महोत्सव स्थल नजिकै हिमपात तथा चिसो मौसम भए पनि तातो पानीको मुहानमा अण्डा समेत पाक्ने विशेषता र छुट्टै महत्व रहेको छ।
लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 जगतमा रहेको यो तातोपानी कुण्डमा अहिले दोस्रो तातोपानी कुण्ड महोत्सव चलिरहेको छ। स्थानीय बासिन्दाहरूले सञ्चालन गरेको यो तातोपानी पर्यटन व्यवस्थापन समितिले आयोजना गरेको यो तातोपानी महोत्सव यो देशी र विदेशी पर्यटकहरूको मात्र नभइकन यहाँका स्थानीय बासिन्दाहरू र जिल्लाका वरिपरिका बासिन्दाहरूले पनि यसको पहिचान र यसको बारेमा केही जानुन् र बुझुन् भन्ने तरिकाले यो महोत्सव गरिरहेको छ।
हामी महोत्सवको लक्ष्य गरेर हामी यहाँ तातो पानीमा डुब्न आएको। यो तातो पानीले हाम्रो शरीरमा भएको विभिन्न रोगहरू, छाला रोगदेखि लिएर घुट्नाहरू दुख्ने, हात खुट्टा दुख्ने, औँला दुख्ने, यी कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने हामीले बुझेको छौँ र केही मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ फाइदा भएको पनि हामीले सुनिरहेको छौँ।
यो तातोपानी कुण्ड यो अत्यन्तै प्राकृतिक, अत्यन्तै सुन्दर कुण्डमा हामी दोस्रो महोत्सव गर्न गइरहेका छौँ। यो महोत्सव मार्फत हामी यो कुण्डलाई,
र हामीसँग फेरि पनि
विश्वभर दुनियाँमा चिनाउन चाहन्छौँ र यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्न चाहन्छौँ।
सहयोग कुराहरू म अगाडि जोड्न चाहन्छु।
यो महोत्सवमा र यो तातोपानी कुण्डमा नुहाएपछि आफ्नो शरीरमा भएको दुई चारवटा रोगहरू निको हुने किंवदन्ती रहेकाले यसको छुट्टै महत्त्व रहेको बुझिएको छ।
धन्यवाद छ गङ्गादेवी रावल राम्रो नृत्य प्रदर्शन गरेर
एबी न्युज टेलिभिजनका लागि जीवी घिमिरे, जगत, लमजुङ।
अर्घाखाँचीको सन्धिखर्क 11मा रहेको रक गार्डन पर्यटकको पर्खाइमा रहेको छ। मान्छेले कुदेर बनाएको जस्तो ढुङ्गाको बगैँचाले पर्यटक भित्राउन सक्ने सम्भावना भए पनि प्रचार भने हुन सकेको छैन।
यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा रहेको यो रक गार्डन हो। प्रकृतिले नै विभिन्न ढुङ्गाहरूलाई विभिन्न आकृतिमा कुदेर मानिसहरूले आर्टिफिसियल रूपमा कुदेर बनाएका जस्ता विभिन्न आकृतिहरू यहाँ देख्न सकिन्छ। सन्धिखर्कको सदरमुकामबाट यहाँ आउनको लागि झन्डै आधा घन्टाको गाडीमा यात्रा गरिसकेपछि यस स्थानमा आउन सकिन्छ। यो स्थानको व्यापक प्रचार प्रसार गर्न र यस स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सन्धिखर्क नगरपालिका सँगसँगै अर्घाखाँचीका विभिन्न निकायहरू सक्रिय भएर लागिरहेका छन्। मानिसहरूले कुदेर बनाएका विभिन्न ढुङ्गाका आकृतिहरू देख्न सकिन्छ भने विभिन्न बोट बिरुवाहरू जस्तै एउटा जसरी बगैँचामा विभिन्न फुलका विभिन्न रुख बिरुवाहरू हुन्छ, त्यस्तै गरेर यहाँका ढुङ्गाका विभिन्न आकृतिहरू पनि देख्न सकिन्छ, चट्टानी आकृतिहरू देख्न सकिन्छ। यही चट्टानी आकृतिका कारणले गर्दा यो समयमा पछिल्लो समय घुम्न आउने र यस ठाउँमा हेर्न आउने मानिसहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यस ठाउँलाई अझ प्रचार प्रसार गर्ने हो भने अर्घाखाँची जिल्लाको एउटा नयाँ पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि सकिनेछ।
म चाहिँ यता अर्घाखाँची चाहिँ घुम्न आएको थिएँ। अनि यो चाहिँ रक गार्डन भन्ने चाहिँ एकदम सुनेको ठाउँ, एकदम चलेको ठाउँ भनेर आएको। अनि अब हामी त तराईमा बस्ने मान्छेलाई खासै पहाड साहाड देखिएको हुन्न, कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर यसो आउँदाखेरि त एकदम रमाइलो लाग्यो।
यस स्थानमा स्थानीय नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूले विभिन्न संरचनाहरू पनि निर्माण गरेका छन् र यो ठाउँलाई प्रचार प्रसार गर्नका लागि पनि जुटिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, रक गार्डन, सन्धिखर्क 11, डिबर्ना, अर्घाखाँची।
काठमाडौँको मच्छेगाउँ स्थित मत्स्यनारायण मन्दिरमा आजदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अधिक मास मेला सुरु भएको छ। मलमास मेलाको नाममा परिचित यस मेलामा काठमाडौँ उपत्यकासहित देशभरबाट लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासका साथ भक्तजनहरू मत्स्यनारायण मन्दिरमा दर्शन तथा पूजा आजाको लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरेको भगवान नारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराण अनुसार भगवान विष्णुले लिएको 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। प्रलयकालमा मत्स्यरूपी भगवानले समुद्रमा डुङ्गाको काम गर्दै वेदको रक्षा गरेको धार्मिक विश्वास रहेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 विश्व खर्कमा ओडा कार्यालयले विशेषज्ञ चिकित्सक सहितको सेवा सुरुवात गरेको छ। ओडा कार्यालयले चालु आर्थिक वर्षको बजेटबाट विशेषज्ञ चिकित्सकद्वारा निशुल्क चेक जाँच तथा परामर्श सेवाको सुरुवात गरेको हो। जिल्लाकै विकट मध्येको गाउँमा शिविर मार्फत सेवा सुरु गरिएपछि नागरिकहरूलाई विशेषज्ञ स्तरको स्वास्थ्य सेवा लिनको लागि तमघास, बुटवल वा काठमाडौँ पुग्न पर्ने बाध्यता अहिले हटेको छ। मासिक रूपमा फरक फरक चिकित्सकहरूले निशुल्क स्वास्थ्य जाँच गर्दा आफूहरूले सबै रोगको परीक्षण गराउन पाएको भन्दै स्थानीय भने खुसी भएका छन्।
अब यस्ता राम्रा राम्रा विज्ञ डाक्टरहरू लिएर अब चेक गराइरहेका छन्। हामीहरूले सुविधा पाउँदा हामीलाई एकदम खुसी लागिरहेको छ। लगभग हामीहरू अब सबै डाक्टर जति आउनु हो, चेक गर्नु हो, राम्रै भएको छ। होइन, हामी बुटवल जान पर्थ्यो, अहिले त यहाँ त अब यहाँ आएर चेक गर्न पाउनु त धेरै खुसीको कुरो।
घुँडा दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने औषधि गर्न। त्यस्तो डाक्टरहरू आएर सुविधा गरिदिएमा त धन्यवाद भन्नु पर्यो, हामीले राम्रो भन्नु पर्यो बाबुलाई, डाक्टर साहबहरूलाई। अब के गर्ने, हामी त बुढी मान्छे, केही बोल्न जान्दिन्न, के भन्ने खै।
ओडाको आर्थिक सहयोगमा विश्व खर्क स्वास्थ्य चौकीमा मासिक रूपमा विशेषज्ञ डाक्टर सहितको शिविर सञ्चालन हुँदै आएको छ। ओडा कार्यालयले कार्यक्रमले गाउँका धेरै गरिब एवं विपन्न नागरिकहरूलाई बढी फाइदा पुगेकोले आगामी वर्ष पनि निरन्तरता दिने जनाएको छ।
सुरु गरिसकेपछि चाहिँ हाम्रोमा चाहिँ धेरैले चाहिँ लाभ लिइसक्नुभयो। धेरैजना चाहिँ वडा लगायत वडाभन्दा छिमेकी वडावासीहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ, आउनु भएको छ, सेवा लिइरहनु भएको छ। र यसै गरी हामीले यो कार्यक्रम यो आर्थिक वर्ष मात्रै नभएर आगामी दिनमा पनि निरन्तरता दिएर लैजाने एकदम सोचिरहेको छौँ। एकदमै प्रभावकारी भएको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु।
गत वर्षको असोजदेखि शिविर मार्फत हालसम्म 475 जनाले सेवा लिएका छन्। 93 जनाको पाठेघरको मुखको क्यान्सर जाँच भएको विश्व खर्क स्वास्थ्य चौकीले जनाएको छ। शिविरमा लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सकहरूले सेवा दिने गरेका छन्। प्रविधिको तीव्र विकाससँगै साइबर सुरक्षा, कृत्रिम बौद्धिकता AI र डिजिटल नवप्रवर्तन लगायतमा देखिएको सम्भावनाबारे सुनसरीको इटहरीमा वृहत छलफल भएको छ। इटहरीमा आयोजित VAC साइबर कनेक्टको चौथो संस्करणमा सूचना प्रविधिको व्यवहारिक ज्ञानसँग जोड्नुका साथै भविष्यको डिजिटल संसारबारे छलफल भएको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले पुस्तकमा सीमित ज्ञानभन्दा फरक अनुभव प्राप्त भएको बताए।
आज मलाई यो स्कुल आएर धेरै खुसी लागिरहेछ, धेरै राम्रो छ। तपाईँहरू यहाँ आएर पढ्नुभयो भने तपाईँहरूको भविष्य राम्रो हुन्छ। अनि अहिले चाहिँ हामी यहाँ किचनमा यहाँ होटल म्यानेजमेन्टकोमा हेर्न आएको छौँ। हामीले ल्याबहरू हेऱ्यौँ, सबै थोक हेऱ्यौँ, एकदम राम्रो छ।
हामीले विश्व आदर्शमा विगत 4 वर्षदेखि साइबर सेक्युरिटीको बारेमा इन्फर्मेसन दिँदै एसईई एपिआर स्टुडेन्ट्स जसले चाहिँ रिसेन्टली एसईई दिनुभएको छ, उहाँहरूलाई साइबर सेक्युरिटीका विभिन्न विधाहरूका बारेमा जानकारी दिँदै साइबर कनेक्ट सञ्चालन गरिरहेका छौँ। यो अहिले हाम्रो फोर्थ एडिसन हो र यो फोर्थ एडिसन आज सक्सेसफुल भइरहँदा हामीसँग 1500 प्लस स्टुडेन्ट्सहरू आएर हाम्रो सेसन लिइसक्नु भएको छ। साइबर सेक्युरिटीका विविध कुराहरू जस्तै स्टेग्नोग्राफी, डार्क वेब, फिसिङका कुराहरू पनि गराइरहेको छौँ। त्यस्तै साइबर सेक्युरिटीसँग जोड्दै हामीले बजारमा अहिले IT वर्ल्डमा चलिरहेको युआई युएक्स, त्यस्तै एआई र एमएलको सेसनहरू पनि दिइरहेछौँ।
कार्यक्रममा gaming zone, password stealer, capture the flag, steganography, dark web तथा एआई इमेल सुरक्षा लगायतका विविध प्रविधिमूलक गतिविधि समावेश थिए। छलफलले विद्यार्थीहरूलाई सृजनशील, प्रविधि मैत्री र अनुसन्धानमुखी बनाउन महत्वपूर्ण भूमिका खेलेको आयोजकको भनाइ छ। 2 दिनसम्म सञ्चालन गरिएको 1500 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको थियो। औषधि व्यवसायीहरूलाई व्यवस्थित र बिक्री वितरण गर्दा औषधि बिक्री वितरण संहिताको विषयमा जानकारी गराउने उद्देश्यले सुनसरीको धरानमा एक दिने अभिमुखी कार्यक्रमको आयोजना गरिएको छ। नेपाल औषधि व्यवसाय संघ सुनसरी जिल्ला शाखाले आयोजना गरेको कार्यक्रममा नयाँ जारी गरिएको औषधि बिक्री वितरण संहिता 2080 को व्यवस्था र कार्यान्वयनको विषयमा औषधि व्यवसायीहरूलाई जानकारी गराइएको थियो। कार्यक्रममा नेपाल औषधि व्यवसाय संघ सुनसरीका अध्यक्ष दिपेन्द्र कुमार शाहले राज्यले निर्धारण गरेको मापदण्डभित्र रही व्यवसाय सञ्चालन गर्न व्यवसायीहरूलाई आग्रह गरे।
यसको मुख्य उद्देश्य भनेको हामीले जुन औषधि व्यवसायमा आबद्ध औषधि व्यवसायीहरूको लागि कुन हिसाबले सरकारको नियम कानुन पालन गर्दै औषधि बिक्री वितरण संहिता 2080 लाई कार्यान्वयन गर्न सकिन्छ, औषधिको तपाईँको यसको सदुपयोग, औषधिको दुष्प्रभावहरू के हुन सक्छ र औषधिलाई भण्डारण कसरी गर्ने, कतिको टेम्परेचरमा राख्ने।
कार्यक्रममा औषधि व्यवस्था विभाग कोशी प्रदेश कार्यालयका प्रतिनिधि एवं सहजकर्ता दिपेन्द्र खड्काले कार्यपत्र प्रस्तुत गर्दै औषधिको सुरक्षित भण्डारण, तापक्रम व्यवस्थापन, कोल्ड चेन, म्याद नागेको औषधिको उचित व्यवस्थापन तथा औषधि पसलको भौतिक पूर्वाधार सम्बन्धी मापदण्डबारे विस्तृत जानकारी गराएका थिए। उनले बिरामीलाई औषधिको सही मात्रा, प्रयोग विधि तथा आवश्यक परामर्श दिनु पनि व्यवसायीहरूको दायित्व भएको बताए।
तपाईँको व्यवसाय गर्ने हब होइन, तपाईँहरूले व्यवसायबाट गर्ने उन्नति प्रगतिलाई रोक्ने भन्दा पनि कसरी चाहिँ हामीले कुशल फार्मेसी अभ्यासलाई कसरी गुणस्तर सर्भिसलाई चाहिँ कसरी चाहिँ फोकस गर्ने भन्ने कुरा चाहिँ यो संहिता अथवा जिपिपीले चाहिँ अथवा जिएसडिपीले चाहिँ त्यो अवधारणा चाहिँ अगाडि बढेको छ।
कार्यक्रममा औषधि व्यवस्थापनको प्राविधिक पक्ष, कानूनी प्रक्रिया, पसल निरीक्षणको क्रममा देखिने समस्या तथा समाधानको उपायबारे व्यवसायीहरूले सहजकर्तासँग अन्तर्क्रिया गरेका थिए। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहामा रिकन्साइल डाटाको नाममा पुरानो बक्यौता देखाएर अतिरिक्त रकम असुल्ने प्रयास भइरहेको आरोप उपभोक्ताहरूले लगाएका छन्। वर्षौंदेखि नियमित रूपमा विद्युत महसुल बुझाउँदै आएका सेवाग्राहीहरूले अचानक पुरानो बक्यौता थपिएको बिल आएपछि प्राधिकरणको प्रणाली र पारदर्शितामाथि सिराहाका उपभोक्ताले प्रश्न उठाएका हुन्। नियमित रूपमा मासिक विद्युत बिल भुक्तानी गर्दै आएको भए पनि यस महिनाको बिलमा अचानक अतिरिक्त रकम थपिएको उपभोक्ताहरूको भनाइ छ। प्राधिकरणका कर्मचारीलाई सोधपुछ गर्दा 2076 चैतदेखि 2077 श्रावणसम्मको बिल पूर्ण रूपमा नतिरेको भन्दै जवाफ उपभोक्ताले दिने गरिएको छ। तर त्यस अवधिमा पनि नियमित रूपमा महसुल तिरेको दावी उपभोक्ताको छ। यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहाका प्रमुख इन्जिनियर जगन्नाथ झाले रिकन्साइल डाटा अनुसार केही ग्राहकको पुरानो बक्यौता देखिएको स्वीकार गरेका छन्।
उनका अनुसार प्रदेश कार्यालयबाट प्राप्त विवरणका आधारमा पुरानो बाँकी रकम प्रणालीमा देखिएको हो, तर अघिल्लो महिनासम्म कुनै बक्यौता नदेखिएको अवस्थामा अचानक पुरानो रकम कसरी देखियो भन्नेमा कार्यालय समेत प्रष्ट छैन। यस घटनापछि नियमित रूपमा महसुल तिर्दै आएका ग्राहकलाई वर्षौं पुरानो बक्यौता देखाएर रकम असुल्न खोजिएको भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकमा दलित समुदायका विपन्न परिवारलाई लक्षित गर्दै ओडाले निशुल्क विद्युत जडान कार्यक्रम सञ्चालन गरेको छ। वर्षौंदेखि अँध्यारोमा जीवन बिताउन बाध्य रहेका परिवारहरूलाई दलित परिवारलाई उज्यालोको पहुँचमा ल्याउँदै जीवनस्तर उकास्ने उद्देश्यले कार्यक्रम अघि बढाइएको हो। विद्युत सेवा उपलब्ध भएसँगै साँझ पखको अँध्यारो हट्नुका साथै आधुनिक प्रविधिको प्रयोगमा सहजता आएको स्थानीयको भनाइ छ। ओडाको सहयोगमा घरमा विद्युत जडान भएपछि दैनिक कामकाजमा पनि सहयोग पुगेको छ।
विद्युत नहुँदा चाहिँ धेरै नै समस्या थियो, लेखपढ गर्नको लागि पनि धेरै समस्या थियो। अब अनि भातसात खानको लागि दुनियाँ सबै कुरामा समस्या थियो। अहिले विद्युत आएर चाहिँ लेखपढको क्षेत्रदेखि लिएर सबै कुरामा सहज भएको छ हामीलाई। वडाले गरिदिएको छ, यति हामीलाई विद्युत ल्याइदिएको छ।
हामीले चाहिँ यति गर्दाखेरि चाहिँ अलिकति दलित परिवारहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ पढ्न लेख्नको लागि अनि केही अरू आफ्नो घरायसी कामकाजहरू गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने हिसाबले हामीले चाहिँ दिगो रूपमा यसलाई चाहिँ अलिकति सम्भावना होइन परसम्मको सम्भावना देखेर हामीले चाहिँ तत्काल यो चाहिँ वडाको बजेटबाट हामीले चाहिँ हाउस वायरिङ गरिदिएको।
घरमा विद्युत जडान भएपछि बालबालिकाको पठन पाठन सँगै उज्यालोमा बस्न पाएको स्थानीयको भनाइ छ। ओडाले 2 लाख बजेट विनियोजन गरी आर्थिक अभावको कारण विद्युत सेवाबाट वञ्चित परिवारको पहिचान गरी प्राथमिकताको आधारमा सहयोग गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। हाल ओडाका 98% नागरिक विद्युतको पहुँचमा जोडिएको ओडा कार्यालयले जनाएको छ। नेपालमा विद्युतीय सवारीप्रतिको आकर्षण बढिरहेकै बेला जगदम्बा मोटर्सले व्यावसायिक प्रयोगलाई लक्षित गर्दै अत्याधुनिक विद्युतीय तीनपाङ्ग्रे TVS King EV Max इटहरीमा सार्वजनिक गरेको छ। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष तथा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य जीवन पराजुलीले नेपालको भौगोलिक अवस्था र बजारको आवश्यकतालाई सुहाउने गरी ल्याइएको विद्युतीय सवारीले व्यावसायिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने बताए। त्यसैगरी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले बढ्दो सवारी प्रदूषण नियन्त्रणका लागि विद्युतीय सवारी प्रभावकारी विकल्प हुँदै गएको बताए। इटहरी स्थित नयन ट्रेडर्समा आयोजित विशेष कार्यक्रम मार्फत सार्वजनिक गरिएको नयाँ मोडलले व्यावसायिक यातायात क्षेत्रमा विद्युतीय प्रविधिको नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। कम्पनीका अनुसार यसमा शक्तिशाली मोटर, मजबुत च्यासिस, उत्कृष्ट भार वहन क्षमता तथा टिकाउ संरचना समावेश छन्। दैनिक व्यावसायिक प्रयोगलाई ध्यानमा राखी तयार गरिएको यो मोडलले इन्धन खर्च घटाउनुका साथै वातावरण मैत्री यातायात प्रवर्धनमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउन प्रदेश सरकार सधैँ प्रतिबद्ध रहेको बताएका छन्। आज भैरहवामा आयोजित नेपाल उद्योग वाणिज्य महासंघको चौथो कार्यकारिणी समितिको पदस्थापन समारोहलाई सम्बोधन गर्दै उनले निजी क्षेत्र आर्थिक समृद्धिको मेरुदण्ड भएको भन्दै व्यवसायीहरूले भोगिरहेको समस्या समाधानका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले नवनिर्वाचित पदाधिकारीहरूलाई उद्योगी व्यवसायीहरूको अभिभावकको भूमिकामा रहेर काम गर्न आग्रह गरे।
तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीसित हामीले छलफल गरिसकेपछि त्यसको लगत्तै 2 दिनपछि उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेर अनि फेरि पुनः लाइन जोडेर उद्योगहरू सञ्चालनमा ल्याउन सङ्घीय सरकार बाध्य भयो।
कार्यक्रममा महासंघका नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष कृष्ण प्रसाद शर्माले सरकार र निजी क्षेत्र साझेदारको रूपमा अघि बढ्नुपर्ने बताए। उनले नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई साझेदारको रूपमा स्वीकार गरिएको सकारात्मक भए पनि व्यवहारमा निजी क्षेत्र अझै उत्साहित हुन नसकेको बताए। उपाध्यक्ष शर्माले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, पर्यटन प्रवर्धन तथा वैदेशिक लगानीकर्ता भिजा सहजताको विषयमा समेत सरकारको स्पष्ट कार्ययोजना आउनुपर्ने धारणा व्यक्त गरे। अबको पालो कृषि खबरको। अन्न बालीमा मात्र केन्द्रित हुने प्युठानको गौमुखी गाउँपालिकाका किसानहरूले पछिल्लो समय घर घरमा करेसाबारी निर्माण गर्न थालेका छन्। करेसाबारीमा विभिन्न प्रकारको तरकारी र विभिन्न जातको फलफूल खेती सुरु गरेका हुन्। गाउँपालिकाले दिगो घरबारी बगैँचा कार्यक्रमका लागि सहभागी संस्थासँगको सहकार्यमा एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरेपछि यहाँका स्थानीय तरकारी र फलफूल खेतीमा उत्साहित भएका छन्।
उतापट्टि यहाँ अहिले हामीलाई तरकारीको खाँचै छैन कि किन्ने त कुरै छोडिदिनु, मान्छेले एक माग्न छोडे, आफ्नो स्वास्थ्यलाई फाइदा भयो। बढी बेच्न पनि सरम नमान्ने मान्छेले बिक्री गर्न पनि लान्छन्।
मकै, कोदो, धान, गहुँ जस्तो अन्नबालीको खेतीपातीमा व्यस्त हुने गौमुखी गाउँपालिका प्युठानका स्थानीय बासिन्दा पछिल्लो समय करेसाबारी निर्माण गरी तरकारी उत्पादनमा लागेका छन्।
अनि उता बाग्राकोट एभोकाडो।
करेसाबारीको उत्पादनलाई घरको जोहो निर्वाहमुखी हुँदै व्यावसायिक बनाउन सकेमा यसले स्थानीयको आमदानीमा समेत टेवा पुग्ने गाउँपालिकाको अपेक्षा छ।
प्रशस्त उनको सालीको खासै हो क्या एकजना एलआरपी चिप्ले भेन्डीहरू ल्याउने भनेर। अहिले यो बारमा छ नि, यो बार पनि एउटा विधि भयो क्या उहाँहरूको। यहाँ चाहिँ काँक्रो छ, करेला।
गाउँपालिकामा 2081 सालदेखि दिगो घरबारी बगैँचा कार्यक्रम सुरु भई करेसाबारी निर्माण सुरु भएको हो।
खासमा चाहिँ यो न्युट्रिसन आम्दानी थोरै, घरमा आवश्यक तरकारीहरू विभिन्न थरीको तरकारी खाने र बाँकी रह्यो भने चाहिँ, केही बाँकी रह्यो भने चाहिँ उहाँहरूलाई अर्ध व्यावसायिक हुँदै किसानहरूलाई चाहिँ तालिम दिँदै व्यावसायिक रूपमा चाहिँ अग्रसर बनाउने लक्ष्यको साथै विभिन्न तालिमहरू चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
छन् अझ कताकति खाइयो।
एभोकाडो चाहिँ।
खबरको सिलसिला अझै जारी छ। हामी नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई आज विदाई गरेको छ। एसियन गेम्स महिला क्वालिफायर र एसीसी महिला प्रिमियर कप खेल्न नेपाली टोलीलाई क्यानले आज विदाई गरेको हो। कप्तान इन्दु वर्मा र उपकप्तान पूजा महत्व रहेको नेपाली टोलीमा सीता राणा मगर, सोनी पाखरिन, सीमा केसी, बिन्दु रावल, सम्झना खड्का, रुबी पोद्दार, कविता कुँवर, कविता जोशी, रिया शर्मा, अनु खडायत, मनिषा उपाध्याय र रुबिना छेत्री रहेका छन्। वैकल्पिक खेलाडीमा सावित्री धामी, सोमु विष्ट, सना परवीन र लक्ष्मी साउदलाई पनि राखिएको छ। विदाई कार्यक्रममा बोल्दै कप्तान इन्दु वर्माले तयारी राम्रो भएकै कारण राम्रै परिणाम लिएर फर्कने बताइन्। त्यस्तै प्रशिक्षक हर्षल पाठकले टिमले धेरै मेहनत गरेकै कारण राम्रो प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको बताए। एसियन गेम्स क्वालिफायर यही मे 23 देखि 31 सम्म र प्रिमियर कप जुन 1 देखि 13 सम्म मलेसियामा हुनेछ।
र तयारी चाहिँ हामीले रिसेन्ट रुवान्डाको टुर्नामेन्ट पछि पनि हाम्रो मोमेन्टम क्यारी भइरहेको छ। सो ओभरअल हाम्रो जति पनि म्याचेसहरू यहाँ दुईवटा खेली पनि सकेको छ र राम्रो प्रिपरेसन पनि भएको छ। हामीले काम चाहिँ बेसिक कुरामा गरिरहेको छ र हाम्रो लागि चाहिँ बाँकी जुन क्वालिफिकेसन र प्रिमियर कपको लागि एकदमै राम्रो टुर्नामेन्टको लागि सेटअप टिम पाइरहेको छ। यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ अझै राम्रो रिजल्ट दिएर फर्किन्छौँ।
I would go back to the tournament in Rwanda. I think the momentum starts there. It was a very interesting tournament because the conditions which we play normally in Nepal and the conditions in Rwanda were quite drastically different. So I'm very proud of our team that the way they adapted later in their tournament. So we want to keep the same momentum. Most of our players have played in Malaysia, so we are well versed with the conditions over there. And I'm very confident that we will definitely do well in that tournament.
Asian गेम्समा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अबको पालो खास खास खबरको।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य सचिव पदमा प्राध्यापक डाक्टर जयन्तनाथ खनाल मनोनित भएका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी विधान बमोजिम खनाललाई मुख्य सचिव मनोनित गरेका हुन्। लामो समय त्रिभुवन विश्वविद्यालयमा कार्यरत उनी पार्टीको केन्द्रीय कार्य समितिको सदस्य एवं पार्टी निकट प्राज्ञिक परिषदको अध्यक्ष थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घाउहरू पुरानो भए पनि समय बित्दै जाँदा तिनको दुखाइको स्मृति झन गाढा हुँदा रहेछन् भन्ने मदन भण्डारी र जीवराज आश्रितको स्मरण गरेका छन्। स्मृति दिवसमा उनले भण्डारी नेता, साथी, सहयोद्धा र आश्रित कुशल संगठक भएको बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज राति कोशी प्रदेश लगायत बागमती गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। मौसम विज्ञान विभागका अनुसार आज राति कर्णाली प्रदेशको हिमाली भूभाग र मध्य प्रदेशमा आंशिक बादल लाग्नेछ। बाँकी भूभागमा भने मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको थोरै स्थानमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहेको छ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसम अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।